तिर गोरु अर्कोतिर भयो त। मैजारो आजको रोपाइँको। यता नवीनले रेल भन्दा छिटो कुदाइरहेको छ गोरु।
ल यताले यता यता। के हो खान नभएर सुक्यो जिउ त नि, खान नभएर सुक्यो त, गाँजा खाएर सुक्यो जस्तो त नि। ओ झ्याप।
हानिदिउँ त, म त फेरि डर छैन, हानिदिन्छु गम्मै चलिदिन्छु बङ्गै आइदिन्छु।
लिमिट पुगेर खाने मान्छे है गाइज।
लुकाएर राखिदिएको छिरिङको बारीमा भोलिपल्ट भेटेछ, मैले त मासु भेटाएँ भनेर रमाउँदै आएको थियो। लास्टमा त भ्याउसोको मासु हौ दिदी।
हेर्नुहोस् हेर्नुहोस् है, माली गाईको मही हाम्रो लाउँदै थियो, माली गाई भोरी थियो होइन, खाँदा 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 गरेर आधी पुऱ्याइरहेको छ है बिचमा भोरी थियो। हेर्नु होइन गाइज, भोरी ट्याप्पै थियो।
साथीहरू, फेरि आज एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ म रोपाइँमा जाँदैछु। ए यस्तो छ अब के गर्नु ल। अब चाहिँ यहाँ माथि खेत नजिक आइपुगिसकियो। ल साथीहरू, हाम्रो चाहिँ रोपाइँ सुरु भइसकेको छ। तपाईँहरूलाई मैले सर्टकट रूपमा छोटो रूपमा म देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ बिउ, धानको बिउ, यो हलकुँडा भन्छ हाम्रोतिर चाहिँ। यो खालको छ, निकै लामो छ, लामो भइगएको छ चाहिँ। यतापट्टि यता पानी खाँदैछिन्। ल साथीहरू, यो चाहिँ अन्तिम है आज, अब सक्ने बेला भइसकेका छौँ रोपाइँ। अन्तिम प्रार हो आजको यो दिनको। यसरी चाहिँ यहाँ साउने काम भइरहेको छ। अब घर जाने बेला हुन हुन लागिसक्यो। यो गरा सके पछाडि हामी लाग्नेछौँ। गोरु एकदमै थाकेको छ। निरन्तर रूपमा चाहिँ काम भइरहेको छ। एक महिना, करिब एक महिना भइसक्यो। धान निकालेदेखि बाँझो सुरु भइसके पछाडि, हिलाइसके पछाडि यो रोपाइँ, यो चाहिँ अन्तिम हो। यसरी काम भइरहेको छ होइन। आज चाहिँ अब मैजारो, रोपाइँको मैजारो सुरु भइसकेको छ। अब तपाईँहरूलाई मैले यो के हो के हो, कुदामै कुदामै लडिन्छ है। यो तरिकाले तपाईँहरूलाई मैले देखाइरहेको छु। एकदमै राम्रो छ यो ठाउँ होइन, राम्रो प्लट, तराई जस्तो होइन, मधेस जस्तो खेत तपाईँहरूले देखिराख्नु भएको छ। यो एरियाबाट म तपाईँहरूलाई यसो यता पनि देखाउँछु, पर पर ठुलो एरिया छ यहाँ चाहिँ, एकदमै ठुलो एरिया, ठुलो फाँट। मधेसलाई जिताउने होइन, त्यस्तै फल्छ पनि यहाँ, उत्पादन पनि त्यस्तै हुन्छ। यतापट्टि चाहिँ ठुलो बाँसको रुख छ, यता यस्तो छ, यता यस्तै छ। माथि रोपारहरू चाहिँ गीत गाइरहेको छ है, रोप्ने ठाउँ नभएको हुनाले उनीहरू चाहिँ पुरा अन्ताक्षरी खेलिरहेको छ, गीत गाउँदैछ उनीहरू, आफ्नो तरिकाले रमाइलो गरिरहेको छ। माथि माथि डाँडाहरू देखिरहेको छ। यस्तो छ साथीहरू आजको हाम्रो ड्युटी काम। अब हामी तमाम गर्नेवालामा छौँ। माथि एकल गोरु ब्याडेमा लगिसकेको छ। के भयो? चुडा छ कि क्या त गोरुले त? मान्छे एकातिर गोरु अर्कोतिर भयो त। ए मान्छे एकातिर गोरु अर्कोतिर, हलो एकातिर। ए जोसमा कुदाइरहेको बेलामा चुडेछ क्या हडुलो, हडुलो चुडे जस्तो छ है। अब हो।
ल हुँदैछ, अब सक्न लागेको छौँ हामीले। ओइ नवीन, ले न यता, यहाँ म पनि कुदाउनु परेन एक दुईचोटि। ओमे एकदम बैमान गरिरहेको छ गोरुहरूले चाहिँ अब जाने बेलामा। हो तारेमाले हो। आज चाहिँ हाम्रो मैजारो हुँदैछ है, मैजारो मैजारो हुँदैछ, मैजारो मैजारो सुरु भयो, मैजारो आजको रोपाइँको। यता नवीनले रेलभन्दा छिटो कुदाइरहेछ गोरु, यस्तो स्पिड त मैले देखेकै छुइनँ। गोरुको जुरो यस्तो छ खतरा, तर खै गोरु कुदाउन सक्दैन, गोरुभन्दा मान्छे लोसे भएपछि यस्तै हो। कुदाइ कुदाइ हान भाइ, हान अलिक सर भएन यार। ओइ
ल ल हाम्रो सरोज सर जाँदै हुन्छ, अहिले उहाँको रोपाइ हो भनेर होइन। उहाँ चाहिँ अब अन्तिम हो, यो सकिने बेला भएको मेलो हो होइन। र उहाँ चाहिँ गोरु साउनु जाँदै हुन्छ, उहाँ गोरु यसरी कुदाउँदै हुन्छ। बाउसे रोपाहरू यता हुनुहुन्छ है, उहाँ बसिराख्नु भएको छ। यहाँ अलिकति कम काम भयो, अब यता आउँदै हुन्छ हेर्नुहोस् है। सरोज सर त्यहाँ जाँदै हुन्छ। ल ल ल Saroj sir, Saroj sir, Saroj sir, ल ल अब हाम्रो सरोज सरले साउँदै हुन्छ। सरोज सरले साउनु देख्नुभएको छ हाम्रो दर्शक पनि साउँदै हुन्छ उहाँले। वा
रेललाई जिताउँछ साथी हो मेरो गोरुले, रेललाई
सरोज सर, सरोज सर, फर्काउँ फर्काउँ, चढेर आउनुहोस् सर, सरोज सर चढेर आउनुहोस् पुरा दाँदैमा।
ल ठिक छ, आजको काम अब करिब करिब फाइनल।
ल हाम्रो अहिले सरोज सरले चस्मा बिसाउँदै हुन्छ। आजको लागि सरोज सरको काम फाइनल।
यतापट्टि 2 हल गरेर जम्मा यो 4 हल गोलु। 12 कक्षा पास गरेर मक्ख परेर काममा आइरहेछ। के को बेइज्जत 12 कक्षा पास गर्नु भनेको बेजेत हो। ल साथीहरू, अब चाहिँ खाजा खाने बेला भयो। सबै खेतालाहरू, आधी खेताला चाहिँ खाजा खानु गइसक्नु भएको छ।
म त फेरि यस्तो खान्की यस्तो खान्छु होइन, मेरो चाहिँ खान्की खुवाइ एकदम अत्यन्तै खतरा छ।
खतरा छ होइन,
म जाँड खाँदिनँ भन्नु,
गाँस हाल्दा पनि म त यस्तो तरिकाले हालिदिन्छु।
खुवाइ अनुसारको काम पनि फेरि दह्रो छ आज होइन। अब यो
के छ भाइ, दिउँ त फेरि हाम्रो जस्तो हुनुपर्छ नि त।
ठिक छ होइन त?
हानौँ न, दिउँ न अलिक।
ए
खट्रा हान्नुपर्छ नि त यार।
खानुपर्छ भन्नु हान्नुपर्छ भने त कुट्नु हो कि हो।
हो, सिकुटीसँग होइन त, पहेँलो पहेँलो छ, सेतै सेतै छ होइन त, बोसै बोसै मात्र छ।
दिउँ फेरि अझै दिउँ फेरि होइन, दिउँ होइन।
देऊ देऊ देऊ। ल ठिक छ। ल ओम प्रसाद कहिले आउँछ?
है
ए मिसन 84
जुङ्गा
त खाँदैछिन् हाम्रो खेतालाहरू होइन।
हामी त नदेखाउनु न, भलकवाला मान्छेलाई चाहिँ नदेखाउनु क्या, जे भने पनि
हाम्रो खेतालाहरू हेरौँ त, यी यस्तो यस्तो छ खतरा खतरा।
भलकवाला मान्छेको ऊ फेरि इज्जत जान्छ क्या।
को भ्लगवाला
एकचोटि
म
हो त नि, उसको पनि छ है भ्लग, बराइली गोमा उसको चाहिँ युट्युब च्यानल,
हाम्रो यो पनि हान्ने होइन, अब
नगर्ने र छेत्ता त लाज
हान्ने होइन, यो पनि एकचोटि,
सब्सक्राइब गरिदिनु पर्ने रे उसको पनि, सिक्दैछिन् हाम्रो बहिनीहरू।
यो पनि हान्ने होइन एकचोटि,
ओह यता फेरि अर्कोले दिँदै रहेछ, के हो यो जाँड पो खाँदै रहेछ यता।
यो पनि हान्ने होइन।
क्या हो?
अब स्वाट्ट ल हानौँ।
ल ल
अब यो हाम्रो चाहिँ अब यो माथि किराँतीहरूको अब बसोबासमा यो यही खालको चल्छ अब खाजाहरू।
बसोबास होइन भएको ठाउँमा।
अब एकचोटि मैले लिएँ है त,
हुन्छ हुन्छ ल। अब यो अहिले आएको बजारमा आएको कोक ड्यु भन्दा त यो कति हो कति राम्रो होइन, एकदमै स्वस्थकर मानिन्छ यसलाई चाहिँ।
धेरै राम्रो छ यो सट्ट।
ल ठिक छ, ल ठिक छ,
ठिक्क पारेँ है त मैले, लु हाने है त मैले।
ल
हाम्रो खुवाइ चाहिँ यस्तै हुन्छ गाइस।
अब सकेकै मैले त्यति हो खासमा, हातैमा त्यतिको हो। ल
नले चाहिँ पोटेटो है फेरि हाम्रो यहीँ हामीले उब्जाएको के अरे यहीँ कमाएर हामीले गएर
हेर्नुहोस् गाइस, मिसन 84 को वडा अध्यक्ष ज्यू
मिसन 84को वडा अध्यक्ष हाम्रो मिलन चक्रेज्यू हुनुहुन्छ।
जाँड साँड बनाउने उता उता घुमायो
हुनुहुन्छ।
उहाँलाई शीतलो टाउके भनेर पनि चिन्छ,
हजुर।
शीतलो टाउके भनेर पनि।
कता राख्नुहोस् माल भाइ?
आज मेलामा सुँगुरको फाक्रा खाइँदैछ।
हजुर हो गाइस,
कता कता
हेर्नुहोस् गाइस हाम्रो
हान्दैछ भने
उहाँहरू एकदमसँगले एकदम
रोपा
मिसन 84 को भोटरहरू भन्न, यता वडा अध्यक्ष
भोटरहरू भनेर टाउको पिल्छाएर बसिराख्नु भएको छ।
बाथमा त त्यहाँ
उहाँहरू एकदम
माली गाईको मही पिउँदै हुनुहुन्छ चाहिने
भोटरहरू।
हाम्रो बोटली। हेर्नुहोस् है माली गाईको मही हाम्रो
डल्ली भैँसीको
लाउँदैछ, माली गाईको मही हो यी। हेर्नुहोस् गाइस हाम्रो यी माली गाईको मही हाम्रो।
त्यो बाल्टी नै राख्दिनँ पनि म त के
चाम्सोको मासु खान
फेरि त्यो केही होइन क्या।
म मात्रै हुन्छु फेरि भोलिदेखि सृष्टि र मन्दिर नि हिँडिहाल्छ, मै मात्रै हो खाने।
हेर्नुहोस् गाइस हाम्रो
बिहान त हुन्छ नि त नि, बिहान
अलिक ठुलो घाँस लाउने भाउजू।
बिहानै जान्छ भोलि।
राख्नु नि, बिहान खाएर जाऊ भन्नु।
सृष्टि पनि गइहाल्छ बिहान, मै मात्रै चाम्सोको मासु खाँदिनँ होला।
हेर्नुहोस् होइन हाम्रो चाहिँ भोरी थियो होइन, खाँदा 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 गरेर आधी पुऱ्याइरहेको छ है बिचमा भोरी थियो।
देपाले त्यति धेरै खानु अनि म
हेर्नु होइन गाइस, भोरी ट्याप्पै थियो, खाँदा खाँदा गरेर हेर्नु यति पुऱ्याइरहेछ यी खाँदा खाँदा गरेर।
साथी पिङ खेल्न थाल्यो।
ल ल, अब हाम्रो सरो सरले साउँदै हुन्छ।
ल
हाम्रो सरो सरले एकचोटि त एक चरण हानिदिउँ त।
बाउसे सुरु भइसकेको छ हाम्रो अन्तिम यो काम। ल है सकियो है, छिटो गरौँ है छिटो। ल यो चाहिँ अन्तिम है। ए यहाँ भिडियो बनाएको छु अन्तिम।
देखिन बुहारी
चाहिँ काम सकेर नुहाइधुवाइ कार्यक्रममा छौँ। यो चाहिँ छुट्ने खाजातिर लागिसकेका छौँ। अब हामी केही समय पश्चात उकालो लागिहाल्ने छौँ। यो चाहिँ छुट्ने खाजा रहेछ। यो अरे मिसन 84 अरे, तपाईँको के छ मिसन 84?
म अध्यक्ष म हो होइन।
अध्यक्ष तपाईँ?
हजुर, अनि यसो सरको जाने तपाईँले पनि बिउ खुवाउनु पऱ्यो, म पनि त्यसो मिसन 84 लागि म पनि अहिले म खुवाइहाल्छु म।
ओके हुन्छ, ठिक छ ठिक छ, केही छैन। खानेकुरोमा त टेन्सन नल्याउँ, खाइहालिन्छ। ल हाम्रो अब सरसफाइ कार्यक्रम हुँदैछ, त्यस पछाडि हामी घरतिर लाग्नेछौँ है त। ल साथीहरू।
दियो दियो। ल यताले यता यता। के हो खानु नभएर सुक्यो जिउ त नि, खानु नभएर सुक्यो त, गाँजा खाएर सुक्यो जस्तो त नि। झ्याप ओ झ्यापमा हो। ल यता युट्युबर पौडी। यता मोबाइल
ए त्यहाँ पो हुँदो रहेछ त नि यार। यो के अरे गर्दा म चाहिँ अर्कोले यसो यसो गरिन्छु खालि, अहिले थाहा पाएँ।
लाइक।
Yeah.